अब संविधानले उहाँहरूलाई रक्षा गरेको छ, समात्नु पनि नमिल्ने होइन। संविधान फाल्नु भने फेरि राष्ट्र तपाईँको इन्डियाले क्याप्चर गर्ला कि भन्ने डर छ अरे। अब कस्तो दोधारमा छु क्या म हजुर।
अब यो सबै त्यही त,
के गर्ने, के गर्ने म त यो राजनीति नबुझ्नेको मान्छेहरूलाई चाहिँ एकदमै समाजलाई चाहिँ एकदम गाह्रो पर्ने रहेछ क्या।
अब मानौ अहिलेको च्यालेन्जहरू थुप्रो छ अहिलेको सरकारलाई। भोलि गएर यो सरकार यदि जेनजी पुस्ताले बनाएको जुन परिवर्तन बलिदानी यदि यो सफल भएन भने पुरा देशका युवा मात्रै होइन, हरेक नागरिक धिक्कार नै छ।
हो, मलाई फेरि त्यो चाहिँ धिक्कार नै चाहिँ फेरि मलाई छ क्या। अब सबैले सोध्छ मलाई।
अब्जस भयो भने तपाईँलाई, जस भयो भने सबलाई।
अब्जस भयो भने चाहिँ म मात्रै है फेरि यसमा चाहिँ।
किनभने त्यो किसिमको भइरहेछ नि त।
होइन? सत्य यही नै हो।
रिपोर्टर्स क्लबमा तपाईँमाथि आक्रमण हुन्छ।
हजुर, त्यही।
तपाईँले अस्ति भर्खरै लाइभ पनि गर्नुभएको थियो कि म असुरक्षित महसुस गर्दैछु, अनि सरकारले पनि फोटोहरू सबै जेनजी आन्दोलनमा को को आगजनी गरे, को को तोडफोड गरे, सबैको फोटो छानी छानी कारवाहीको दायरामा ल्याइरहेको छ।
त्यही त।
भने अब यो सरकारले
अब हामी त बचाउँदैमा बिजी छौँ कि हाम्रो भाइ बहिनीहरू होइन, समातेको समातेको छ। अब त्यो सिडिओ सबै पुरानै रहेछ, अब मेयर पनि सबै पुरानै, अनि यिनीहरू सबैजना मिलेर हाम्रो त्यो जेनजी भाइ बहिनीहरूलाई समात्दै बसिरहेको रहेछ।
जेनजी भाइ बहिनीहरूमा त एक किसिमको त्रासको वातावरण छ नि त।
टर्चर दिइरहेको आफ्नै हामीले बनाएको सरकार त्रास भइरहेछ भनेर भनिरहेको छ
एकातिर जेनजी पुस्तामा त्रासको वातावरण छ, अर्कोतिर के